हजुर नमस्कार सबैजनालाई। अब आज पनि नयाँ टपिक्स लिएर आएछु। अब त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो पिरियड चाहिँ इरेगुलर हुने के। अब इरेगुलर भनेको के हो त भन्दाखेरि, इरेगुलर भन्दाखेरि हजुरको चाहिँ नछुनी हुने होइन, पिरियड हुने चाहिँ 21 दिनभन्दा अगाडि आएको छ र त्यसलाई चाहिँ पनि इरेगुलर मानिन्छ भने उता चाहिँ हजुरको क्रस हुने चाहिँ नाग्ने चाहिँ 35 दिनभन्दा उता भएको छ भनेलाई चाहिँ यसलाई चाहिँ इरेगुलर मानिन्छ होइन। अदरवाइज चाहिँ एकदमै एक्ज्याक्ट राम्रो भनेको चाहिँ 28 दिनदेखि 30 दिनसम्मलाई मानिन्छ होइन। अब हजुरहरूलाई चाहिँ त्यस्तो हुन्छ होइन, अनिखेर पिरियड भएको बेला एकदमै पेट दुख्छ, एकदम पेट दुख्छ होइन, मिन्स हुने गाह्रो हुने, पेट दुख्ने, अब कोही एक महिना दुई डेढ महिना हुने, कोही 2 महिना हुने, कोही त 3 महिना 4 महिना, अब त्यस्तो पनि हुन्छ। अब फेरि पिसिओ छुट्टै हुन्छ होइन। यो चाहिँ मैले चाहिँ इरेगुलर पिसिओको होइन, इरेगुलरको लिएर आएको छु है। मैले चाहिँ नछुनी चाहिँ हुने चाहिँ हाम्रो पिरियड हुने चाहिँ गडबड हुन्छ नि, हो त्यो लिएर त्यसको लागि लिएर आएको छु। अनि अब हजुरहरूले चाहिँ म्यारिज हुनुहुन्छ, हजुर वैवाहिक हुनुहुन्छ भने चाहिँ हजुरहरूले अब त्यस्तो भएन भने यो घरेलु चाहिँ नअपनाउनु होला, पहिला गएर डक्टर देखाउनु होला। तर यो इरेगुलरको पनि पहिला हजुर डक्टर देखाउनु। यो चाहिँ मेरो प्योर होम रेमेडिज हो होइन, घरको घरेलु किचनको चाहिँ उपचार हो। पहिला चाहिँ हजुरले डक्टर देखाउनु, हजुरलाई डक्टर देखाएर पनि केही भएन भने यो गर्नुभयो हुन्छ, अथवा हजुरले डक्टरको औषधि खाइरहनु भएको छ भने यो गरिरहनुहोस्। तपाईँको जब रेगुलर हुन थाल्छ अनि डक्टरको सल्लाह अनुसार औषधि घटाउँदै जानु होला होइन। अब म्यारिज वुमेनहरूलाई चाहिँ, वुमेन्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुर एकचोटि डक्टर देखाउनु। कहिले कहिले प्रेग्नेन्सीको पनि भइदिया हुन्छ, फेरि यो चिजहरू प्रेग्नेन्सीको बेला खानु मिल्दैन किनभने ब्लड भइदिन्छ होइन। हजुरहरूले एकचोटि चाहिँ प्रेग्नेन्सी टेस्ट गराउनु, अनिखेर छैन भने चाहिँ अनि हजुरलाई तर मन्थली चाहिँ साइक्लिङ मेरो मिलोस् भन्ने जस्तो लाग्छ भने चाहिँ अनि हजुरहरूले यो युज गर्दा हुन्छ होइन। अब त्यो गर्ने चाहिँ के हो त भन्दाखेरि फर्स्टमा चाहिँ हजुरहरूले बिहान उठ्ने बित्तिकै एक ग्लास मनतातो पानीमा चाहिँ अमलाको पाउडर, यदि लाइभ अमला फ्रेस अमला त्यहाँ पाउँछ भने चाहिँ हजुर यस्तो हुनेले जहिले पनि एउटा अमला सधैँ खानु होला, सधैँ खानु। अमला दुईटासम्म तिनटासम्म खाए हुन्छ, तर एउटा अमला चाहिँ रेगुलर के म चाहिँ यो चाहिँ मेरो लागि हो भनेर खानुहोस्, त्यसले स्किन पनि राम्रो गर्छ होइन हाम्रो। हजुर त्यो अमलालाई चाहिँ हजुरहरूले रेगुलर खाने है, एउटा त्यो भयो। अनिखेर अर्को चाहिँ हजुरहरूले एउटा अन्जिर एउटा चाहिँ रेगुलर हजुरले त्यो अमला खाइयो, अमला खाएको एक ग्लास पानीले खानु, आधा अमलाले निल्नु, आधा त्यो अन्जिर चपाएर निल्नु होला, एक ग्लास मनतातो पानी अर्ली मर्निङ है। त्यो मुखै दाँतै नमाजिकन खानुभयो भने अझै राम्रो हुन्छ है। म किनभने हामी त्यो रातभरि मुखमा सलाइभा रहेको हुन्छ नि र्यालहरू, त्यो चाहिँ एकदम अमृत मानिन्छ कि हाम्रो चाहिँ पेटमा हुने खराबी बिरामीहरूलाई चाहिँ त्यसले एकदम प्रोटेक्ट गर्छ भन्छ। हामी चाहिँ मुख गनायो छ्या भनेर पहिल्यै मुख कुला गरेर फाल्छौँ होइन, त्यो हामीले गल्ती गरेर रहेछौँ। यसलाई चाहिँ त्यो सलाइभालाई चाहिँ त्यस्तो मानिन्छ के। अब अर्को रह्यो भयो चाहिँ के हो भने एउटा हजुरहरूले पाउडर बनाउनुपर्छ। पाउडर बनाउने त्यो के गर्ने हो भने अब 100 ग्राम हजुरले सोफ लिने है, सोफ भन्छ, सुप भन्नुहुन्छ, मैले पहिला सोफ भनेमा होइन, सोफै हो त्यो, सोफ लिने। अनि फेनेल सिड के, अनिखेर त्यहाँबाट चाहिँ 100 ग्राम लिनु, ज्वानो 100 ग्राम लिनुहोस् होइन। अनिखेर त्यसलाई चाहिँ हजुरहरूले अनि सोठ, हाम्रो यो अदुवाको धुलो के पाइन्छ, सोठ, अदुवाको सोठ भन्छ त्यसलाई, अदुवाको धुलो चाहिँ पाउडर बनाएर पनि यो हाम्रो स्पाइसी सामानहरू मसलाहरू पाउने सामान ठाउँमा चाहिँ पाउँछ, जहाँ नेपालमा पनि पाउँछ विदेशमा पनि पाउँछ है। विदेशमा त म सबैभन्दा सजिलो अनलाइन गर्नुहोस् भनिदिन्छु होइन, मगाउनुहोस्। मलाई पनि केही चाहियो भने मैले अनलाइनै मगाउँछु, अब कहाँ खोज्दै हिँड्नु भनेर त्यो गर्ने। त्यसलाई चाहिँ हजुरले थोरै रोस्ट गर्ने, 2-3 मिनट मिडियम फ्लेममा चाहिँ रोस्ट गर्नुहोस् होइन। त्यसपछि चाहिँ हजुरले त्यसलाई चाहिँ पिन्ने, अलिकति चिसो भएपछि पिनेर राख्नुहोस्। अनिखेर बेलुका बेलुका चाहिँ हजुरहरूले एक चम्चा, चिया चम्चाको एक चम्चा मनतातो पानीमा सधैँ खाने है। यो कहिलेसम्म खाने भन्दाखेरि हजुरको मिन्स हुने एक हप्ता अगाडिसम्म खाने। जस्तो कि हजुर चाहिँ भनौँ न अब 27 तारिकमा हजुरको त्यो पिरियड हुने छ भने 27 गते 27 तारिकमा चाहिँ मिन्स हुने छ होइन, नचुनी हुने छ, पिरियड हुने छ भने चाहिँ हजुरले 20 तारिकसम्म खाने है, यसलाई खाने। अनि 20 तारिकपछि चाहिँ हजुरले अर्को खानुपर्छ फेरि ठ्याक्कै एक हप्ता चाहिँ। त्यो चाहिँ के खाने भन्दाखेरि त्यही एक चम्चा सोफ अनि एक चम्चा चाहिँ हजुरले ज्वानो होइन, चिया चम्चाको भनिरहेको छु है, चिया चम्चाको एक चम्चा ज्वानो, एक चम्चा सोफ र ठुलो सानो आधा बेसार, अनिखेर हजुर एक चम्चा हजुरले ज्वानो हाल्ने, एक चम्चा हजुरले सोफ हाल्ने, अनिखेर एक चम्चा हजुरले हाम्रो जिन्जर पेस्ट हाल्ने, हाम्रो अदुवाको कुटेको अदुवा हाल्ने, अनि त्यसपछि सानो आधा, सानो, यो सबै मैले टी स्पुनको भनिरहेको छु है, सानो चम्चाको भनिरहेको छु। अनि सानो आधा चाहिँ हजुरहरूले बेसार हाल्ने है। अनि यसलाई चाहिँ हजुरहरूले के गर्नु भने एक ग्लास पानीमा हाल्नु, अनि एक ग्लास पानी भनेको 300 ml हुन्छ है जहिले पनि। अब त्यसलाई 150 ml बनाउनु, त्यसलाई ठ्याक्कै आधा बनाउनु है। अब आधा बनाएर चाहिँ हजुरहरूले त्यसलाई चाहिँ हजुरहरूले के गर्नु चाहिँ ठ्याक्कै मिन्स हुने एक हप्ता अगाडि नोट गरेर राख्नु होला डेट होइन। अनि एक हप्ता अगाडि चाहिँ हजुरले चाहिँ त्यो खान सुरु गर्ने, सुत्नु आधी घन्टा अगाडि। हजुरलाई अरू अरू पानी सानी खाने बानी छ भने यसले फेरि अलिकति हर्ट गर्छ होइन, त्यही हुनाले पानी चाहिँ हजुरले 10 देखि 12 ग्लास चाहिँ खानै पर्छ है, मैले भनिरहेको छु, खानै पर्छ। अनि यो चाहिँ हजुरले ठ्याक्कै खानुहोस्। यसले हजुरको के गर्छ भने ब्लड हुनलाई एकदम पिरियड हुनलाई स्मुथ गराइन्छ, अनि पेट पनि दुख्दैन है। जब हाम्रो इरेगुलर पिरियडमा चाहिँ पेट एकदम धेरै दुख्छ होइन, हो त्यो पेट पेन हुनलाई पनि हजुरहरूलाई यसले दिँदैन, त्यसरी खाने होइन। तर के भने नि हजुरहरूले यो के अरे खाँदाखेरि चाहिँ हजुरहरूलाई अब यो एभ्रिडे मलाई यसरी बनाउन कस्तो गाह्रो हुन्छ भन्ने जस्तो लाग्छ भने एउटा डेक्चीमा एक हप्तालाई पुग्ने नै बनाउनु मिल्छ। एउटा डेक्चीमा हजुरले ग्लास काउन्ट गरेर हाल्नु र ठ्याक्कै आधा बन्ने गरेर पकाउनु होइन, अनि त्यसलाई फ्रिजमा राखिदिनुहोस्। अनि त्यसपछि आफूलाई जति खाने हो नि नछानिकन राख्नुहोस् है, किनभने त्यसको चिजहरू अझै सोक भएर अझै भिजिरहन्छ, अझै राम्रै हुन्छ के। अनि के अरे त हजुरलाई जति मैले भनेको छु नि त्यति चाहिँ हजुरहरूले चाहिँ बेलुका बेलुका सुत्नु आधा घन्टा अगाडि त्यसलाई खाने हजुरहरूले है। यो जस्ट 1 विक मात्रै खाने हो, त्योभन्दा बढी फेरि नखानु होला। अनि त्यसपछि हजुरको पिरियड हुन्छ, हजुरको केही गरी हजुरको अब 7 दिन खाँदा पिरियड भएन भने 8 दिन 9 दिन खानुहोस्, पिरियड भएसम्म खानु। जुन दिन तपाईँ पिरियड हुन्छ त्यो दिन यो ठ्याक्कै बन्द गरिदिनु होला, यसलाई चाहिँ बन्द गरिदिनु पिरियड भएको दिनदेखि। तर पिरियड भइरहँदा पनि त्यो धुलो खान चाहिँ नछोड्नु होला। फेरि यो खाएको बेला धुलो नखाने, यो खाएको बेला धुलो नखाने, धुलोलाई ठ्याक्कै स्टप गर्ने, यो खाने, यसलाई ठ्याक्कै स्टप गर्ने, फेरि धुलो खाने। यसरी हजुरहरूले गर्नुभयो 4-5 महिना यसरी गर्नुहोस् होइन। यो सधैँ रेगुलर, अब त्यो एउटा टी छ जस्तै हो, त्यो गर्नु भने तपाईँहरूको साइकल एकदम ठाउँमा। मेरो एउटा सब्सक्राइब गरिदिनुहोस् न है, एकचोटि चाहिँ like share comment and subscribe गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि बेल आइकन थिचिदिनु होला, किनभने बेल आइकन थिच्यो भने चाहिँ मैले जहिले हाले पनि हजुरलाई नोटिफिकेसन जान्छ। अनिखेर यसो हेऱ्यो, ओ यो चाहिँ मलाई युज हुन्छ भन्यो भने अनि आफ्नो टपिक्स हजुरलाई हेर्नलाई एकदम सजिलो इजी हुन्छ होइन। मेरो चाहिँ सबै यस्तै घरेलु नै हुन्छ जे पनि है। अनि हजुरले चाहिँ त्यसरी त्यो खाने, उता स्टप गर्ने यता खाने होइन। यसलाई चाहिँ हजुरहरूले रेगुलर गर्दाखेरि अनिखेर जति पनि अब ती कहिलेसम्म हजुरको अब किनभने महिनामा एकचोटि हुन्छ यो पिरियड भनेको, अनिखेर त्यही हुनाले चाहिँ हेर्दा धेरै महिना खाएको जस्तो लाग्छ। अनि जहिलेदेखि हजुरको साइकलमा आउन थाल्छ नि, रेगुलर हुनलाई थाल्छ नि, रेगुलर हुन थालेपछि चाहिँ हजुरले के गर्नु भने रेगुलर भएपछि पनि 2 महिना चाहिँ अझै खानु के, अझै खानु, त्यो धुलो चाहिँ नछोड्नु होइन। अनि तर यो धुलोले यो चिजले फेरि हजुरको वेट यदि मोटो हुनुहुन्छ भने चाहिँ रिड्युस गरिदिन्छ है। अनिखेर हजुरले चाहिँ यो खानालाई नछोड्नु। अनि 2 महिनापछि 2 महिना 3 महिना पनि रेगुलर भइरहेपछि चाहिँ अनि यो जुन चाहिँ बेलुका खाने टी छ नि, त्यो टी चाहिँ बन्द गरिदिनु भए हुन्छ। जुन बेलुका बनाएर सुत्नु आधा घन्टा त्यो बन्द गरिदिनुहोस्। तर हजुरलाई इच्छा लाग्यो भने चाहिँ त्यो धुलो र त्यो ऊ चाहिँ अन्जिर अनि अमला चाहिँ फर एभर खानुभयो हुन्छ यो चाहिँ, किनभने यो अति नै जिउको लागि राम्रो। त्यो मात्रै होइन, हजुरलाई अरू रोगहरू पनि लाग्न दिँदैन, फ्याटहरू बर्न गरिदिन्छ, एक्स्ट्रा फ्याट जम्न दिँदैन होइन। यसले चाहिँ हजुरलाई एकदमै बडी मेन्टेन गर्नलाई हेल्प गर्छ। तर पानी है, म अझै पनि भन्छु, यी चिजहरू हट हुन्छ, गर्मी हुन्छ, त्यही हुनाले हजुरले पानी चाहिँ 12 ग्लास, 10 देखि 12 ग्लास खानै पर्छ। बिहानदेखि हजुरले बेलुकासम्म म्यानेज गरेर खानुहोला। हस्, हजुरलाई यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् है। हस्, अनि सब्सक्राइब प्लिज।